हिजो असार 6 गतेको दुईटा घटना तपाईहरुलाई सुनाउँछु। एउटा यो पछाडि भिडियोमा देखिरहनु भएको छ, नवलपरासीको दुम्कीबासमा विनय खोलामा गाडी बगाएर मान्छेहरूको बिचल्ली भयो, धन्न कसैलाई केही भएन। रातारात सशस्त्र लिएर स्थानीयहरूले 24 जनालाई बसबाट उद्धार गरे। र हिजै सम्माननीय प्रधानमन्त्रीज्यूले ग्वार्कोमा ओभरपास उद्घाटन गर्दै भन्नुभयो, देश दुर्गमबाट सुगममा परिणत भइसक्यो। सुन्नुहोस् है, यहाँनिर राजधानीको एउटा जम्मा 490 मिटरको एउटा ओभरपास उद्घाटन गरेर उहाँले के भन्नुभयो भन्दा देश सुगममा परिणत भइसक्यो दुर्गमबाट। र यो दृश्य पछाडि देख्नु भएको दृश्य डोल्पा, जुम्ला, हुम्लाको होइन, सिन्धुपाल्चोक र रसुवाको पनि होइन। यो दृश्य तराईको हो, नवलपरासीको हो, जुन पहाडी जिल्ला, हिमाली जिल्ला पनि होइन। तराईको जिल्लामा हेर्नुहोस् प्रधानमन्त्रीज्यूको सुगम ठाउँ, जहाँ बसमा यात्रा गर्दाखेरि जनताले सास्ती भोगिरहेका छन्, मर्ने हो कि बाँच्ने हो घर पुग्दा निश्चित छैन। रातारात यसरी एक्जाभेटर बोलाएर बकेटमा हालेर मान्छेहरूको उद्धार गर्न परेको अवस्था छ। किन? किनभने आजभन्दा 7 वर्ष अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै शिलान्यास गर्नुभएको नारायणघाट बुटोल सडक खण्डको बिजोग भएर, अरूले शिलान्यास गरेको होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै शिलान्यास गर्नुभएको, जहाँ विनय खोलामा एउटा पुल पनि समयमा नबनेको कारणले गर्दाखेरि यो बिजोग भएको। केही महिना अगाडि भारतको ठुलो मालवाहक ट्रकले विनय खोलाको पक्की पुल भत्काइदियो, त्यसपछि डाइभर्सन बनाइयो, त्यो डाइभर्सनमा राति बाढी आयो एक्कासी र यत्रो गाडी नै बगाउने स्थिति भयो। र उहाँ 490 मिटरको एउटा सानो ओभरपास उद्घाटन गर्दै भन्नुहुन्छ देश त दुर्गमबाट सुगम भइसक्यो। त्यही दिनमा फेरि हिजोकै दिनमा एउटै दिनमा बिचरा हेर्नुहोस् त जनताको बिजोग, एउटा पूर्व पश्चिम राजमार्ग देशको मेरुदण्ड मुख्य राजमार्गमा एउटा पुल समयमा नबनेको कारणले गर्दाखेरि 7 वर्षमा एउटा पुल बनाउन सक्ने हैसियत छैन यिनीहरूको। 7 वर्षमा जब 115 135 किलोमिटरको बाटो बनाउन सक्ने हैसियत नभएकाहरूले फेरि के भन्छन् भन्दा दुर्गमबाट देश सुगममा परिणत भइसक्यो भनेर त्यही दिनमा जुन दिन जनता मरेको आफ्नो आत्मा लिएर म मरे अब मेरो केही छैन भनेर हुटमा चढेर चिचाहट गरिसकेपछि बल्ल उद्धार हुन्छ 24 जनाको, त्यही दिन प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ देश त सुगम भइसक्यो। ल हेर्नुहोस् त, तराईको जिल्लामा यो बिजोग छ, दाउन्ने जानुहोस् के छ हालत, जहाँ अरूले होइन, फेरि सम्माननीय प्रधानमन्त्रीज्यूले नै 7 वर्ष अगाडि उद्घाटन गर्नुभएको सडक कहिले बनिसक्छ भन्ने कुराको कुनै निश्चितता छैन। यस्तो भएपछि गर्न के सकिन्छ? प्रधानमन्त्रीज्यू, तपाईँको विरोध गर्न खोजेको होइन, तर म के चाहिँ भन्छु भन्दा तपाईँले 490 मिटरको राजधानीको ओभरपास उद्घाटन गरेर देश सुगम नदेख्नुहोस्। एकपटक सक्नुहुन्छ र मिल्छ भने काठमाडौँबाट यात्रा गरेर बुटोलसम्म पुग्नुहोस् त, नारायणघाट हुँदै, त्यसपछि तपाईँलाई देश सुगम छ या दुर्गम छ भन्ने कुरा स्पष्ट हुन्छ।